मधेसी मोर्चाको विरोधकै बीच पेश भएको संविधान संशोधनको विधेयक व्यवस्थापिका संसदबाट अत्याधिक मतले पारित भयो। प्रमुख दलहरूले मधेस आन्दोलनलाई सम्बोधन गर्ने गरी संविधान संशोधन गरिएको बताए पनि आन्दोलनरत मधेसी मोर्चाले भने अहिलेको संशोधनले आफ्ना माग सम्बोधन नगरेको दावी गरेको छ। मोर्चाले आन्दोलन नरोक्ने चेतावनी पनि दिएको छ। मोर्चाको एक घटक तराई मधेस लोकतान्त्रिक पार्टीका संसदीय दलका नेता सर्वेन्द्रनाथ शुक्लाले आफूहरूले प्याकेजमा सहमति गर्नुपर्ने माग राखेको भए पनि आंशिक रूपमा मात्रै सम्बोधन गर्ने कोसिस गरिएकाले अपुरो संशोधन मान्य नहुने बताउनुभयो।
जुन आवश्यकता थियो त्यसको आंशिक रूपमा मात्रै यसले कभर गरेको छ, आंशिक रूप मात्रै यसले ल्याएको छ। त्यसैले यो आंशिक कुराले जनताको अपेक्षालाई पुरा गर्दैन। जनताको अपेक्षा पुरा हुने गरी यो हुनुपर्थ्यो, त्यो भएन। यो दुःखको कुरा हो। र सबभन्दा ठुलो कुरो, प्याकेजमा जुन हामीले सहमति खोजेका थियौँ, सरकार अहिलेसम्म त्यतातिर सरकारको ध्यान पुगेको छैन।
वार्ताबाट समाधान खोज्नुको साटो आन्दोलनलाई दबाउन बल प्रयोग गरिएको र सरकार स्वयंले वार्ता भाँडेको मोर्चाले आरोप लगाएको छ। नेता शुक्लाले सरकारले आफूहरूका आवाज दबाउन खोजे नाका केन्द्रित आन्दोलनलाई अझ सशक्त बनाउने चेतावनी समेत दिनुभयो।
हामी नाकामै गएर अहिलेको जुन अभावग्रस्त स्थितिमा, देशको परिस्थितिमा हामी नाकामै गएर फेरि नाकाहरू सबै बन्द गराउने चाहने इच्छा हाम्रो थिएन। तर सरकारले बाध्य गर्यो भने हामी आन्दोलन त हाम्रो निरन्तरता दिनुपर्छ जबसम्म यसको समाधान हुँदैन। त्यो निरन्तरता दिने क्रममा असुरक्षालाई ध्यानमा राखेर, क्षतिलाई ध्यानमा राखेर हामी फेरि शान्तिपूर्ण धरना नाकामै बस्नुपर्ने बाध्य हुनु नपरोस् भन्ने हाम्रो चाहना हो।
प्रमुख दलहरूले संविधान संशोधन मार्फत मोर्चाका माग पूरा भइसकेको दावी गरेका छन्। तर आन्दोलनरत मोर्चाले आफूहरूका माग सम्बोधन नभएको र थप आन्दोलन गर्ने चेतावनी दिइसकेको अवस्थामा सर्वसाधारणमा भने अन्यल कायमै छ। ब्युरो रिपोर्ट, इमेज समाचार।